नमस्कार, आजको राशिफलमा स्वागत छ। म अस्मिता बम। आज विक्रम सम्वत 2082 साल कार्तिक 13 गते बिहिबार, इस्वी सम्वत 2025 अक्टोबर 30 तारिक, नेपाल सम्वत 1146। अब सुरु गरौँ आचार्य श्री स्वामी ध्रुवले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, जीवनसाथीको सहयोग प्राप्त हुनेछ। दैनिक कार्य सफल हुनेछन्। विदेश यात्राको योग छ। कामका नयाँ प्रस्तावहरू आउनेछन्। दैनिक आयमा वृद्धि हुनेछ। वृष राशि, राजनीतिक सहयोग प्राप्त हुनेछ। अनावश्यक विवादको योग छ। शिक्षा सम्बन्धी कार्यमा रुकावट आउला। अनावश्यक जिम्मेवारी नलिनुहोला। मिथुन राशि, खर्चमाथि नियन्त्रण राख्नुहोला। पेट सम्बन्धी समस्याको योग छ। धैर्य र विनम्रतासित कार्य गर्न राम्रो हुनेछ। विरोधी कमजोर हुन्छन्। अचल सम्पत्तिमा वृद्धिको योग छ। कर्कट राशि, प्रभाव र सम्मानमा वृद्धि हुनेछ। मनोबल उच्च रहनेछ। सबै कार्यमा सावधानी, विनम्रता र धैर्य राख्नुपर्छ। सन्तानको कार्यमा अनुकूल प्रगति प्राप्त हुनेछ। सिंह राशि, स्वास्थ्य समस्याको योग छ। आकस्मिक धनलाभ हुन सक्छ। पुरानो कार्यहरू सफल र पूर्ण हुन्छन्। अनावश्यक इच्छामाथि नियन्त्रण राख्नुहोला। दैनिक सबै कार्यमा सफलता प्राप्त हुन्छ। कन्या राशि, सबै कार्यमा सावधानी र धैर्यता राख्नुपर्छ। विरोधी सक्रिय रहन्छन् तर असफल हुन्छन्। घरेलु कार्यमा अनावश्यक खर्च हुन्छ। स्वास्थ्य राम्रो रहनेछ। वाहन सावधानी राख्नुहोला। तुला राशि, कार्यहरूमा विशेष सावधानी राख्नुपर्छ। अर्कामाथि भरोसा नगर्नुहोला। पैतृक सम्पत्ति प्राप्तिको योग छ। उन्नतिको मार्ग प्रशस्त हुन्छ। वृश्चिक राशि, अनिर्णयको स्थितिबाट बच्नको लागि दैनिक ध्यान गर्न जरुरी छ। वाहन चलाउँदा सावधानी राख्नुपर्छ। आकस्मिक धनलाभको योग छ। नौलो कार्य प्रारम्भ हुन्छ। धनु राशि, व्यर्थको यात्रा र परेशानी हुन्छ। साहसिक कार्य सफल हुन्छ। सन्तान सुख प्राप्त हुन्छ। धार्मिक कार्यमा रुचि बढ्छ। वाहन सावधानी राख्नुहोला। मकर राशि, मुकदमा सम्बन्धी समस्याको योग छ। आर्थिक कार्यमा अनुकूल प्रगति हुन्छ। सन्तुलित आहार लिनुहोला। पेट सम्बन्धी समस्याको योग छ। नातागोतासित विवाद हुन्छ। कुम्भ राशि, मनोबल उच्च रहनेछ। शैक्षिक कार्यमा सफलता मिल्छ। यात्रा सफल र सुखद रहन्छ। नातागोतासित भेटघाट हुन्छ। सामाजिक तथा राजकीय कार्यमा वृद्धि हुन्छ। मीन राशि, आकस्मिक धनलाभ हुन्छ। जोखिम भएको कार्यमा नोक्सानीको योग छ। सहयोग र मनोरञ्जनमा वृद्धि हुन्छ। आत्मविश्वास र धैर्य राख्न राम्रो हुन्छ।